हेलो एभ्रिवन, I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। मैले चाहिँ बिहान भिडियो गराएको थिइनँ किनकि म बिरामी थिएँ, अबेलासम्म सुतेको थिएँ। अनि उठेर खाना खाएर, खाना पनि मिठो भएन कि उठ्ने बित्तिकै खाएको। अनि कति धेरै बेर कुरेँ आज गाडी भनेपछि, धेरै नै बेर कुरेपछि बल्ल पाएँ। त्यसपछि लागेँ। पहिला चाहिँ यति बाटो कलेज जाने बेलामा बिहान 4:30 बजी उठेर रेडी भएर नि जान्थेँ। अहिले त यति बाटो पनि ओहो कहाँ पुगेँ जस्तो लाग्छ। मेरो चाहिँ बिरामी भएपछि अनुहारै यस्तो छ, कपाल त भन्नै परेन, सधैँ फुरफुराउँदै हिँड्ने हो, बानी नै यस्तै छ। यति धेरै बेर कुरेको कि आज झन् सबैजनाको बिदा थियो, मैले गएर पसल खोल्न थियो। म चाहिँ तलको पसलमा गएर चाबी लिएर माथिको पसलमा खोल्न आएँ। माथिको पसलमा आज म मात्रै थिएँ, तलको पसलमा पनि एकजना मिस मात्रै हुनुहुन्थ्यो, सबैजनाको छुट्टी छ नि त आज। अनि चाबी खोलेर गएँ। त्यसपछि बाहिरको लाइटहरू खुल्ला थियो, लाइटहरू बन्द गरेँ। अनि एकछिनपछि बसेको। आज चाहिँ बोलबम रहेछ कि, मैले त पछि होला भनेको आज रहेछ। कस्तो रमाइलो भएको कि, एकछिन हेरेँ, झ्यालबाट हेरेँ, रमाइलो भयो। पछि चाहिँ लास्टमा चाहिँ एउटा फुच्चेले भिडियो गर्नुभएको, ल ल गर्नु भन्दै थिएँ। कति रमाइलो जस्तो भएको थियो माथिबाट हेर्दाखेरि। मान्छे पनि कति धेरै के, बिचबिचमा पुलिसहरूले अब केही हुन्छ कि भनेर होला पुलिसहरू हिँड्नु भएको थियो। अनि मान्छे पनि कति धेरै के। मलाई त बोलबम सोमबार हुन्छ जस्तो लागेको थियो, आज त शनिबार रहेछ। खै मेरो मिस्टेक हो कि अब के हो चाहिँ थाहा भएन, मलाई चाहिँ सोमबार जस्तो लाग्यो। ऊ सकेपछि चाहिँ क्लाइन्टहरू आउनुभएको थियो ओइल मसाज गर्नको लागि। ओइल मसाज सकेपछि मैले नोट गर्नलाई आज चाहिँ एनी how note सक्छु भनेर मैले नोट गरेँ। सक्नै थियो कि बुझाउन थियो। नोट सकेपछि फेरि एकजना क्लाइन्ट आउनुभएको थ्रेडिङको लागि, ओइल मसाज थ्रेडिङ आइसक्नु भएको थियो। अनि त्यसपछि केराटिन आउनुभयो, दुईजनाले छिटो गरिदिनु भनेर। अनि तलको पसलमा जाऊँ न त, तलको पसलमा भनेर उहाँहरू जाँदै गर्नुभयो। मैले यहाँ माथिको पसल बन्द गरेर आउने देरी उहाँहरू गइसक्नु भएको थियो। अनि तल गएको चाहिँ उहाँको कपाल एकदम छोटो अनि पातलो रहेछ, एकैजनाले छिटै सक्ने जस्तो। त्यसपछि माथिको पसल किन बन्द छोड्ने भनेर मैले तल छोडेर आएँ। त्यसपछि मैले मसाज मोमेन्टहरू प्र्याक्टिस गर्न थिएँ नि त, अझै राम्रोसँग हात बसिसकेको थिएन, त्यही भएर मसाज मोमेन्टहरू प्र्याक्टिस गर्दै थिएँ डमीमा। मसाज मोमेन्टहरू प्र्याक्टिस गरिसकेपछि अब बसेँ, बस्दा बस्दै बोर भयो। अनि मेरो चाहिँ जाने बेला भएर मैले चाहिँ अब बत्तीहरू निभाउने, आफ्नो सामानहरू थन्काउने गर्नलाई। बत्तीहरू निभाएपछि फेरि यस्तो देखिन्छ कि यहाँ डर लाग्ने जस्तै, आफैको छायाले आफैलाई डर लाग्ला जस्तो देखिन्छ। यता चाहिँ हाम्रो क्लासहरू हो, हाम्रो क्लासहरूको झ्यालहरू नि बन्द गर्नुपर्छ पानी आयो भने। यता हाम्रो म्यामहरूको फोटाहरू छ मेकअपहरूको। यहाँ चाहिँ बत्ती बाल्नभन्दा नबाल्दा कस्तो राम्रो देखियो कि, मलाई यो फोटाहरू यस्तो मनपर्छ नि है। अनि बाहिरको झ्यालहरू नि बन्द गर्न थियो, झ्याल बन्द गरेन भने चाहिँ पानीहरू छिर्छ कि, पानीहरू छिरो भने बिहान आउँदाखेरि हिलै हिलो भएको हुन्छ। अब राति त पानी आउँछ नै अवश्य, आजकल दिउँसभरि घाम चर्के बेलुकी पानी त आउँछ नै अवश्य। झ्यालहरू बन्द गरेपछि अब आफूले पानी खाएको बोतल नि थन्काउनै पऱ्यो, फेरि भोलि आएपछि आफ्नै काम हो भनेर। यो ढोका बन्द गर्न मलाई यति टाइम लाग्यो, यति टाइम लाग्यो, लगभग 15 मिनट त लाग्यो। फेरि मलाई माथिको पसलको चाबी लिएर तल पसलमा छोडेर आउन थियो। बिहान 7 बजे आउने मिसहरूलाई लिन पर्छ नि त, नभए आफैसँग लिएर गयो भने त म चाहिँ 9 बजे आउँथेँ। अघि पछि चाहिँ म गोल्डन गेटबाट ट्याक्सीमा स्वाट्ट जान्थेँ, घरै आडामा आउने ट्याक्सीमा। आज चाहिँ यहाँ आएर कुडुलेको चोकमा कुर्न पऱ्यो, यति समय कुर्न पऱ्यो है। जुन दिन मलाई केही न केही टाउको दुखेको, केही न केही भएको हुन्छ, त्यो दिन मलाई धेरै कुर्न पर्छ। एउटा मान्छे नआइदिने कि, कहिलेकाहीँ त दुईजना भएपछि 100 रुपियाँ तिरेर जानु है भन्दा यति धेरै बेर कुरेपछि मान्छे पाइयो, दुईजना पाइयो है। अनि कहिलेकाहीँ त 100 रुपियाँ नै तिरेर जानुपर्ने कि, रात परेको बेला झन् जति मन लाग्यो त्यति भन्दिनँ। अघि पछि झर्ने ठाउँमा चाहिँ म झरेको थिएन आज, मन्दिरभन्दा थोरै तल तल झरेँ। यता फेरि मेरो फेभरेट फलफुल फलिरहेको रहेछ रुख कटहर, त्यही भएर हजुरहरूलाई जुम गरेर देखाएँ। Thank you for watching my video. सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आजको लागि बाई बाई।